ल यहाँहरू सबैलाई नमस्कार। आज हामी एउटा यहाँ बाटोको साइडमा आएको थियौँ र आउने क्रममा चाहिँ हामीले यहाँ बाटोमा एकजना बुवालाई भेटाएका छौँ, एकदमै कला भएको बुवालाई, र उहाँसँग थोरै गफ गर्न मन लागेको छ हामीलाई र उहाँसँग चाहिँ गफगाफ गर्नेछौँ। के विषयवस्तुमा गफ गर्ने भन्ने कुरा अब तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। ल यो चाहिँ दुखु गाउँ हो, उपल्लो दुखु गाउँ हो।
उपल्लो दुखु।
दुखुको यो के गाउँ भन्छ अरे बुवा?
यो बाँसबोट भन्छ।
बाँसबोट। ठ्याक्कै एक्ज्याक्ट यो गाउँको नाम चाहिँ बाँसबोट गाउँ हो। पातलो घरहरू छ,
एरियाको नाम चाहिँ बाँसबोट पऱ्यो।
ठ्याक्क जो वरिपरि पहाड, अलि तल तल अलि नदेखिने ठाउँमा, तर रमाइलो खालको गाउँ छ। ल बुवासँग कुरा गर्छौँ। बुवा नमस्कार, के छ अनि सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
ल ठिक छ। अनि तपाईँले चाहिँ यो के बनाउँदै हुनुहुन्छ यहाँ?
यो मही पार्ने ठेकी, ठेका ठेका।
ए मही पार्ने ठेकी, यो दुइटै ठेका नै हो? अनि यो कुन काठको हो यो बुवा?
यो बुराँस हो।
गुराँस।
बुराँस, बुराँस भनिन्छ क्या, बुराँस,
ए बुराँस चाहिँ? ए गुराँस होइन बुराँस।
बुराँस।
बुराँस भनेपछि त कस्तो खालको काठ हो यो?
यहीँ माथि लेख्रो छ नि यो यतै बहराङतिर पनि छ।
ए यतै पाइन्छ यो? ए भनेपछि यो ठेकी बनाउँदाखेरि?
ओ माथिको लाली गुराँस भन्छ अरे, यो अर्कै बुराँस हो।
हजुर हजुर। ए कुन कुन काठको बनाउन मिल्छ यो?
यो अरू बनाइन्न हामीले, खालि खास गेठेदार त्यो दार भनिन्छ नि, उहाँलाई भन्नुभयो
हजुर।
त्यसो बनाइन्छ। त्यो चाहिँ खोर्नु गाटा पाइन्छ अरे यहाँ माथि वनमा यसो उयो समितिलाई मागेर।
ए भनेपछि तपाईँले यो अब कति दिनमा बनाइसक्नुहुन्छ?
यो हिजो तासियो, यो आज तासियो।
ए यो हिजो एक दिनमा यति तासिसक्नुभयो
यो दुइटा तासेको, अहिले अर्को एउटा
भनेपछि यो यति ठुलो काठ थियो, यसलाई तपाईँले काटेर ताछेर मिलाएर अहिले यस्तो बनाउनु भयो।
ठेका बनाउँछु।
गैट। अनि अब ठेकाको त भित्र त यो त पुरै यो पनि खोल्न पऱ्यो होइन भित्रपट्टि?
यताबाट खोल्ने, यो चाहिँ ठोक्ने आसन, यताबाट खोल्ने यो त्यहाँ छ सामान।
हजुर। अनि खोल्ने चाहिँ केले खोलिन्छ? ए यो खोल्ने छुट्टै सामग्री छ फेरि।
त्यो यति लामो हुन्छ भन्ने, त्यसमा चाहिँ खोलिन्छ।
ए यो बनाउन त अनि धेरै ठुलो सिप चाहिन्छ।
अब कहिले फेरि आउनुहुन्छ यहाँ?
यो हामी आइरहेको छौँ क्या, हामी त आइरहेको छौँ बाटोमा, डुलिरहेको छौँ, हिँडिरहेको छौँ।
त्यो कुन्ने क्रममा गर्नु होला नि त बनाउने टाइममा।
अनि कहिले कहिले बनाउनुहुन्छ अब यो?
यो अब तान्ने मान्छे छैनन्, खोज्नुपर्छ।
हजुर। अनि यो बनाउन त अब ठुलो सिप चाहिन्छ। यो सिप त तपाईँले यो बनाउन लाग्नु भएको पहिलादेखि नै हो कि?
सिप पहिलेदेखि बाउ बाजेहरूले बनाउँथे, बाजेले बनाए, त्यहाँबाट बाउले बनाए, त्यहाँबाट मैले
ए बाउबाजेले? हजुर। ए भनेपछि यो कति वर्ष जस्तो भयो तपाईँले बनाउन सुरु गर्नुभएको?
बनाएको त्यस्तै भयो होला 45 साल 46 सालदेखि यता
ए 45-46बाट अहिलेसम्म बनाउँदै आउनु भएको छ।
बनाउँदै।
अनि यो बिक्री गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ एउटाको?
खै बिक्री पहिला पहिला 250 रुपियाँ माना बेचिन्थ्यो अरे, अहिले खै कति बेच्ने अब यहाँ अर्डर मानाको हिसाबले।
ए मानाको हिसाबले बेचिन्छ यो? यो कति मानाको बन्छ त यो ठेकी?
यो दुई पाथी
ए दुई पाथी। दुई पाथी भनेको 8 2 16 माना भयो।
भने 15-16 माना, 16 माना।
ए भनेपछि त्यही 4000 समथिङ, त्यस्तै 4000-4500 है।
त्यति 4000 5000 बेस के 20 माना गयो भने 5000 जति भेटाउँछ।
ए अनि यो ठेकी बनाइ
फेरि समय लाग्छ, अब तान्नेलाई 600-700 ज्याला खाइदिन्छन्, दुईजना चाहिन्छ।
ए दुईजना चाहिन्छ यो तान्नलाई।
वनबाट ल्याएको मिहिनेत छैन भयो।
ए कति दिनमा ठ्याक्कै बनाइसकिन्छ सरासरी बनाउने हो भने खुरुखुरु बनाउँदा?
आज एक दिनमा एउटा खस्छ,
एक दिनमा पुरै पुरै कम्प्लिट हुन्छ, पुरै बनिसक्छ?
एउटा खस्छ, एउटा कम बन्छ, बेलुकामा मही पार्ने हुन्छ बिहान।
ए अब यसलाई सुक्न टाइम लाग्छ कि केही गर्नुपर्छ कि अब तुरुन्तै प्रयोग गर्दा हुन्छ बनाइसकेपछि?
यसलाई सुकाउने तान्ने मान्छेबाट भोलि पर्सि नै बनाउने हो नि, बनाउनु त तान्ने मान्छे छैन,
ए यस्तो ठेकी अनि यहाँ अरू अरूले पनि बनाउँछन् कि यतातिर?
बनाउँदैनन्, कतै छैन नि। हाम्रो म्याग्दीमै यहाँ बरङ्जातिर बनाउँछन् रे, खै मैले देखाएको छैन।
हजुर।
तोरी पानी बनाउँछन्, अरू यहाँ मैले बनाउँछु।
ए भनेपछि त यो त तपाईँले त अब अरूलाई पनि सिकाइराख्नु पऱ्यो नि त यस्तो यो कलाहरू त।
सिकाउने हो गरे कोहीले इच्छा अझै इन्ट्रेस्टै गर्दैनन्,
इन्ट्रेस्ट गर्दैनन् है। अहिले अब काम गरी खान परिश्रम गर्नको लागि मान्छेलाई अल्छी लाग्छ, अल्छी जमाना छ अहिले।
छोराहरूले गर्ने हो गरे।
यसरी मेहनत परिश्रम गर्ने मान्छेहरू त अहिले त कमै पाइन्छ नि त। तर सिक्न पर्ने त हो नि त, हो कि होइन भन्नु त? अब तपाईँहरूको पुस्ता पछाडि त कसले बनाउनु त यो चिज भन्नु त?
हो त नि। या म 64-65 वर्ष पुग्यो, अब 2-4 वर्ष गर्छु कि नभए सक्दैन, मेरो तागत चाहिन्छ यसलाई।
कति वर्ष पुग्नु भयो?
65 पुग्यो, 64मा छु अहिले।
35। ए जस्तै अब पहिला पहिला त मान्छेहरूले अलिकति कृषि कर्महरू गर्थे, दाउरा घाँस घाँसपात गर्थे, वस्तुभाउ पाल्थे। त्यति बेला अब के अरे वस्तु हुँदाखेरि त तपाईँको यो ठेकीको काम आउने हो होइन, दुध भयो भने ठेकीको काम आउने, दुध भएन भने त ठेकीको काम त आएन।
ठेके काम आयो।
अब पहिला पहिला त अब धेरै जान्थ्यो होला ठेकी, अहिले कतिको जान्छ?
अहिले त धेरै जस्तो मान्छेले जम्मै त्यो सिल्टेको गाउरो खेलाउनु लाए दरम, अनि यो भन्दैनन् क्या।
ए ए अँ अँ जस्तै त्यो गाग्रोमा मही पार्नु र यसमा मही पार्नुमा के फरक हुन्छ भन्नु त?
10-8 वर्ष हुन्छ टाटा। ए गाउरोमा अब सिल्टेको गाउरोमा मान्छेलाई नथाहा भएर एकदम राम्रो भाँडा होइन त्यो, बरु चाहिँ रबरको भाँडामा राम्रो हुन्छ। तर यो गोर्खा हाल्ने खाने खेलाउने त यसैमा राम्रो हुन्छ क्या।
ए भनेको महीको स्वादहरू फरक हुने भयो।
मुइयामा मुई घिउ पनि लाग्दैन यसमा।
अँ अँ अँ
फेरि अब मान्छेलाई शरीरलाई पनि ठिक गर्ने भयो यसले, धेरै उ छ नि, शरीरलाई राम्रो गर्ने भयो नि।
अँ शरीरलाई पनि अब त्यो अर्को गाग्रोमा त स्टिलकोमा त्यहाँ त अब सिल्टेमा त
सिल्टेमा त अब सिल्टे अब पहिला पहिला बुढाहरूले अब सिल्टे भाँडामा खानै नखाने भन्थे, बरु फलामको भाँडामा पकाएर खाने राम्रो हुन्छ भन्थे। त्यस्तो जस्तो बरु यो यसमा राम्रो हुन्छ कि ठेका बनाउने।
हो। ए ल ठिक छ। अब यो चाहिँ तपाईँले यो ठेका बनाउने कला चाहिँ अब तपाईँको पनि यहाँ यो क्षेत्रमा तपाईँ मात्रै हुनुपर्छ भन्ने कुरा हामीले थाहा पाइयो। यो चिज तपाईँले अरूलाई पनि सिकाइराख्नु पऱ्यो, सिकाउनु पऱ्यो। सानै जस्तै सिक्ने इच्छुकहरू कोही छन् भने क्या उनीहरूलाई पनि अब त्यो सामग्री चलाउनु सिक्नु पऱ्यो।
केटाहरूले हो के अरे छोराहरूले, अब छोराहरू
यो सामग्रीलाई के भन्छ? अलिक फरक खालको देखियो नि सामग्री, यो बन्चरो त होइन, यो के भन्छ यसलाई?
हो यो बन्चरो चाहिँ हो यो त।
यो अर्कै खालको रहेछ त फेरि। ए पाङ्गिएको खालको रहेछ है, मैले त सिधा टाइपको पनि त देखाएको थिएँ। ए भनेपछि अहिले चाहिँ यही बन्चरो र त्यो के भन्छ त्यसलाई?
यो यसलाई अब हामीले थेबे भनिन्छ के अरे।
थेबे। यो दुईवटाको सहायताले तपाईँले बनाउनु भयो।
बरु अनि यो भित्र बनाउने त भित्र छ नि अहिले भर्खरै यो
त्यो मान्छेले तानेर बनाउने कि बिजुलीले तानेर भन्नु?
रक्सी खाने पुचै बनाएर लग्यो अहिले माथि यो दरबाङ यो अहिले जान्छ नि यो किरण के, किरणको बाबाले लग्यो अहिले भर्खरै।
अँ अँ ए भनेपछि अरू अरू सामग्री पनि बनाउनुहुन्छ तपाईँले?
बनाउँछु नि, सबै बनाउँछु क्या मैले।
ए के के बनाउनुहुन्छ अरू अरू?
अब यो ठेका बनाइन्छ, अनि त्यो रक्सी खाने पुचै बनाइन्छ, अनि सानो सानो कप जस्तो बिर्क लगाएर ट्याममा पार्ने, गोजीमा हालेर हिँड्ने।
त्यो चाहिँ कस्तो सानो खालको हुन्छ, कप जस्तो? ए अँ गुड। हो दामी हुन्छ त्यो। त्यसलाई चाहिँ कतिमा बेच्नुहुन्छ?
त्यसलाई चाहिँ मैले 2000मा बेच्छु।
ए
काठ पाउनु गाह्रो हुन्छ, गिठेदार
के को काठको बन्छ त्यो चाहिँ? ए
काठ निखमाउनु पर्छ।
हजुर।
अहिले भर्खरै बनाएर लग्यो त्यो किरणको बाबा, किरणलाई त चिन्नुहुन्छ नि, तिनको बाबाले बनाएर लग्यो।
अँ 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 अनि अरू अरू के के बनाउनुहुन्छ?
अनि यो पाठी भडीहरू, पिठो हाल्ने दाल तान्ने मान्छे पास जे पनि हुन्छ क्या, पिठो हाल्ने सामान पनि हुन्छ क्या, आरी बाल्टी जस्तै।
ए भनेपछि तपाईँको यहाँ चाहिँ बिजुली केहीमा प्रयोग हुँदैन, सबै मान्छेले तानेर मान्छेकै बलले गर्ने हो।
अन्त मान्छेले तानेर बनाएको छु मैले, मान्छेले तानेर बनाएको।
भनेपछि धेरै कला भएको मान्छे हुनुहुँदो रहेछ तपाईँ, होइन? अब यो कलाहरू चाहिँ तपाईँले चाहिँ आफै सिक्नुभएको भने चाहिँ तपाईँले बाउबाजेले पहिला बनाउनुहुन्थ्यो,
बाउरूसित हिँड्ने हो, बाजेहरूसित।
तपाईँले नि आफ्नो छोराछोरीलाई सिकाउनु भयो भएन त?
छोराहरू यहाँ छैनन्, अब बाहिर बाहिर विदेशै जान आँट्छन् अब।
उहाँहरूले बनाउनु जान्नुहुन्छ?
अह छैन,
तपाईँले सिकाउनु पर्थ्यो नि त उहाँहरूलाई।
अब मान्दैनन् के अरे, पहिलासम्म पोर्नसम्म पोऱ्यो भने अब उयो बाहिरै गाउँमै कमाउनु खोज्छन् के।
अँ तपाईँलाई के लाग्यो, त्यो सिक्नुपर्छ जस्तो लाग्छ लाग्दैन त भन्नु त?
सिके त अब अन्तिम हो क्या, म सकियो भने त सकियो क्या।
अनि यो त यो भनेको तपाईँको मान्छे मरेर गए पनि यो भनेको त रहिराख्ने चिजहरू हो, अनि हाम्रो दैनिक जीवनमा प्रयोग हुने चिजहरू हो यो।
भाँडा बच्छ नि। अब यहाँ गाउँमा छ क्या, कता कति छ क्या, मेरो बाजेले बनाएको भाँडाहरू छ अझै।
अनि उहाँहरू अब मरेर कहाँ पुगिसक्नुभयो, उहाँहरूले बनाएको चिजहरू अझै छ नि त।
अब मैले बनाएको मुगिसक्यो, छ अझै,
भनेको कला कहिले मर्दैन।
मर्दैन।
त्यो कारणले गर्दाखेरि तपाईँले पनि सिकाइराख्नु पर्यो। यहाँ छिमेकीहरू कोही त्यस्तो इच्छुकहरू छन्?
जसले सिकाउने हुन्छ क्या, यो छोरैले नसिकाउनु भन्ने कुरा नै छैन।
मान्छेहरू अब यत्तिकै डुलेर खानुभन्दा त, बिना काममा डुलिराख्नुभन्दा त यो चिजहरू बनाउने हो भने त अहिले त बजारमा यस्तो चिजहरूको त ठुलो डिमान्ड हुन्छ नि। जस्तै तपाईँले अघि भन्नुभयो नि त्यो रक्सी खाने त्यो कपहरू जस्तो, अनि अन्य अन्य चिजहरू तपाईँले जे चिजहरू बनाउनुहुन्छ यो किम्ती चिजहरू हो।
बनाइन्छ।
यो चिजहरू त एकदमै मार्केटमा किन्छन् क्या मान्छेहरूले। यसलाई चाहिँ तपाईँले व्यवसायीकरण गर्नुभयो भने पनि राम्रो छ यसको सम्भावना।
हो करे बाबु, अब अलि बुढेसकाल लाग्यो, आँखा देख्नु अलि छोड्दै गइयो, गति तागत नै चाहिन्छ यसलाई। अब
ल ठिक छ, अब तपाईँसँग भेट भयो, एकदमै खुसी लाग्यो बा है। अब यो कामलाई कन्टिन्यू राख्नु होला। यसरी नै तपाईँले चाहिँ जुन परिश्रम गरिराख्नु भएको छ, आफ्नो परिश्रमलाई बेचेर चाहिँ खाइराख्नु भएको छ, एकदमै ठुलो कुरा छ है, यो महान कुरा छ। सकेसम्म तपाईँले अरूलाई पनि यो कलाहरू चाहिँ दिएर जानु होला भनेर चाहिँ भन्छु है म।
खै दिने हो करे, अझसम्म त दिन सकिन्छ नि, पोक बस्यो भयो भने अब सकिन्न होइन।
आफ्नो नजर आउँदै अलि तागत आउँदै अब सिक्ने इच्छा भएकोले गरे मान्दैनन् भयो। यो भाइहरू छन् मेरो, अब उनीहरूले नि केही ढाँचै आउँदैन।
ए, सिक्न चाहेमा सिकाउनु पऱ्यो। हजुरको नाम?
मेरो हर्कबहादुर सुनार।
ए ल ल हस्, हजुरलाई भेटेर एकदम खुसी लाग्यो। अब फेरि फेरि आएको बेला भेटौँला है।
हजुर।
त्यो तपाईँले बनाएको एकचोटि अर्कोचोटि हेरौँला आइपुगेछ भने।
ल ल।
ल हस्, ल धन्यवाद। ल।
ल ल।